रामलाई देख्ने बित्तिकै त्यो योग प्राकट्य भयो अनि भोग पनि प्राकट्य भयो। किन? कसरी भोग प्राकट्य भन्दा भोग्य सामग्रीहरूको विस्तार लगाइदिनु भयो जनकले। के बाँडिदिनु भएन बिहेमा, के व्यवस्था थिएन सीताको बिहेमा जनकपुरमा। रबडी खान्छौ कि मिठाई खान्छौ कि बर्फी खान्छौ कि पापड खान्छौ कि समोसा खाने कि जुलेबी खाने कि मालपुवा खाने कि हलुवाई खाने कि साबुदाना खाने कि, किन? किनभने यस्तो अवसर मलाई कहिले पनि आउँदैन। साक्षात् पूर्ण ब्रह्म परमात्मा आउनु भएको छ र त्यो पूर्ण ब्रह्म परमात्मा आउँदाखेरि सर्वस्व मैले लुटाउन पाएको छु। नभए हाम्रा भोगका सामग्रीहरू सबै घरभित्रै रहन्छन्। हामी यति लोभी छौँ नि, हामी यति लोभी छौँ अरे प्यारा भक्तजन। अब जाने दिन आइसक्यो र पनि आज टन्न खान पाइयो भने, आज मजाले खान पाइयो भने तपाईँ धनी पो त, भोलिको धनी के धनी? आज तपाईँलाई डायबिटिज छैन, आज तपाईँलाई मलाई प्रेसर हाई छैन, आज खाएको कुरो पच्दैछ, तपाईँ हामीभन्दा धनी को? रोग किन लाग्छ थाहा छ? भोलिको लागि जसले धेरै जम्मा गरेर राख्छ उसैलाई रोग लाग्छ। जसले जम्मा गर्दैन उसलाई रोग कम्ती लाग्छ, जसले जम्मा गर्दैन उसलाई रोग। जसले जम्मा गर्ने सुरु गर्छ आज रातिदेखि नै निद्रा लाग्न छोडिदियो। जोग भोग। त्यसैले विदेह राजा जनकले, यही हाम्रै नेपाल देशका राजा मिथिलाका राजा जनकले योग र भोगलाई लुकाएर परमात्माका चरणमा प्रीति गरेका थिए। जब राम आउनुभयो बाँकी केही राख्नु भएन, कसको लागि राख्नु? त्यति व्यवस्था गर्नुभएको थियो। अयोध्याका जन्तु सबै सातु मात्रै खान्थे, यति खाना पाए जनकपुरमा आएर। अयोध्यामा के चल्थ्यो? प्राय सातु चल्छ, अहिले पनि जानुहोस् त अयोध्यामा प्राय सातु नै चलिराखेको हुन्छ। तर नेपालको जनकपुरमा आए पछाडि त वारे वा चकाचक के चाहिँ लुटाइदिनु भयो। यस्ता राजा जनकलाई पनि प्रणाम गर्नुभयो। अनि त्यस पछाडि रामका भाइ भरतजीका चरण कमलमा पनि वन्दना गर्नुभयो गोस्वामी तुलसीदासजीले। प्रणवौ प्रथम भरत के चरण, जासु नाम नेम व्रत जाइन वर्ण, राम चरण पंकज मन जासु, लुबुध मधुपैव तजियन पासु। त्यस पछाडि रामका भाइ भरतको वन्दना गर्नुभयो। किन? भरतजीको चरणलाई पनि म प्रणाम गर्दछु, जसको नियम, जसको कथा वर्णन गर्न म सक्दिनँ। रामका भाइ भरतका चरण कमलमा पनि म वन्दना गर्दछु, किनभने जसको कथा, जसको चरित्र, कसै कसैले भरतलाई दोष लगाउँछन्, भरतको कारणले गर्दा राम वनवास होइन है, होइन। भोलि पर्सि हामीले बुझिहाल्छौँ कथामा। भरत जस्तो न कोही भयो, रामले आफ्नै मुखले भन्नुभएको छ, न भोलि कोही हुन्छ न भएको थियो, कोही पनि त्यस्तो थिएन अरे भरत जस्तो निर्मल चरित्र भएको। अनि त्यस पछाडि रामजीका भाइ भरतको पछाडि लक्ष्मणको पनि वन्दना गर्नुभयो। सारा परिवारहरूको वन्दना छुट्टा छुट्टै एकमुष्टै पनि बेग्ला बेग्लै पनि गर्नुभयो। जनक सुता जननीको फेरि छुट्टै वन्दना गर्नुभयो। अनि अन्तिममा गएर रामको वन्दना, रामको भगवानको होइन, रामको नामको पनि वन्दना गर्नुभयो। राम बन्दौ नाम राम रघुवरको, बन्दौ नाम
राम रघुबर को
हेतु कृष्ण भानु हिम गोस्वामी तुलसीदासजीले के गर्नुभयो? अब राम भगवानको होइन, नामको पनि वन्दना गर्नुभयो। किन? रामले त एउटा अयोध्यालाई मात्रै तार्नु भयो, तर नामले कसलाई तार्यो? नामले सारा त्रिलोकलाई तार्यो। अहिले पनि तारिरहेको छ। राम नाम सत्य हो। हामी घाटसम्म लिएर जाँदा के भन्छौँ? कृष्ण नाम सत्य हो भन्दैनौँ। एकचोटि सबैले भन्नुहोला जय श्री राम। खोइ घर जान हतार भयो कि क्या हो? अलिक ठुलो स्वरमा भनिदिनुहोस् न, जय श्री राम। हेर्नु, हामी घाटसम्म लिएर जाँदा के भन्छौँ? राम नाम सत्य हो, राम नाम सत्य हो। त्यसैले गोस्वामी तुलसीदासजीले अब वन्दना गर्ने क्रममा कसको वन्दना गर्नुभयो? राम, दुई अक्षर रामको, र अ म। रामको वन्दना यहाँनिर आएर गर्नुभयो। सिर्फ नामको यत्रो धेरै ठुलो महिमा। बन्दौ नाम राम रघुबरको, तर त्यो नाम कसको हो? कुनै रघुनाथजीको हो। हेतु कृषानु भानु हिमकरको। हिमकर भनेको के हो? कृषानु अनि भानु हिमकर, तीनवटा शब्द छन् है यहाँ। एउटा शब्द कृषानु, हेतु कृषानु भानु हिमकर। राम नाम के हो? राम भन्ने बित्तिकै ती अयोध्याका राम सम्झिनु भएको होला। ना ना ना, यहाँ भन्नुहुन्छ राममा के के छ अरे भन्दा हेतु कृषानु। कृषानु भनेको के हो त भन्दा कृषानु भनेको अग्नि, भानु भनेको सूर्य, हिमकर भनेको चन्द्रमा। त राममा के के तागत रहेछ? आगो रहेछ राममा। अर्को राममा के रहेछ? सूर्य रहेछ। अर्को राममा के रहेछ? चन्द्रमा रहेछ। हाम्रो सूर्य आत्मा जगतस्थस थुकस्थ, चन्द्रमा मनसो जातस्थ। राम नाम भनेको आगो हो, राम नाम भनेको चन्द्रमा हो। यति धेरै ठुलो महिमा छ। त्यसैले हेर्नुहोस्, व्यक्तिलाई क्रोध आयो भने क्रोध कस्तो हुनुपर्छ? रिसाउनु पर्छ। ठुला ठुला प्रोजेक्टर छन्, ठुला ठुला गाडी बङ्गलाहरू छन्, तर आगोको काम के हो? चलाउने हो। आगो किन हामी प्रयोग गर्छौँ? चलाउनको लागि प्रयोग गर्छौँ। याद गर्नु होला, आगो के को लागि गर्छौँ? चलाउन। भात पकाएर चलाउनु पर्यो, सब्जी बनाएर भोजन बनाएर चलाउनु पर्यो, होइन? तर त्यही आगोले के पनि काम गर्छ? जलाउने पनि काम गर्छ, जलाउने पनि काम गर्छ। हो त क्रोध पनि दुईटै चिजमा प्रयोग गर्ने। एउटा क्रोध के हो? एउटा चलाउनको लागि पनि हुन्छ, एउटा जलाउनको लागि हुन्छ। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस् सबैले। त्यसैले क्रोधको प्रयोग गर्नुहोस्, तर के को लागि? मात्र चलाउनको लागि, जलाउनको लागि होइन। कति मान्छेले क्रोध गर्छन्, आफूले जलाइराखेका हुन्छन्, माफ गर्नु होला। चलाउनु, अलिअलि कसैलाई डाँट्नु भएन, हप्काउनु भएन, तपाईँका व्यवस्थापन सारा छन् भने तपाईँलाई हेप्छ। लक्ष्मणजीले पनि क्रोध गर्नुभएको छ रामको अगाडि, तर उहाँले कस्तो क्रोध गर्नुभयो? राजा जनक भोलि प्रसङ्ग आउँछ पर्सि, सायद भोलि नै हामी पुग्छौँ होला त्यहाँ राम विवाहमा। यो धनुष तोड्ने कोही वीर क्षत्रियहरू, त्यतिखेर लक्ष्मण क्रोध गर्नुभएको थियो। तर लक्ष्मणले क्रोध गर्नुभयो कसरी भन्दा श्री रामलाई हेरेर मात्रै क्रोध गर्नुभयो। क्रोध पनि यस्तो होस् अरे कि त्यो क्रोधमा पनि भगवानको होस होस् अरे। भक्तवत्सल भगवानको त्यो क्रोधमा पनि भगवानको होस होस् अरे। अहिले मान्छेले क्रोध गर्छ, भगवानको होस गर्छ? गर्दैन। हो, त्यसैले राम नाम भनेको के हो त भन्दा राम नामको भित्रबाट अनुसरण गर्यो भने के हुन्छ त भनेर भन्दा आगो, सूर्य, हिमकर भनेको चन्द्रमा, यी सबै कुराहरूले शीतल हुन्छ। त्यसैले राम कहाँ हुनुहुन्न? राम कहाँ हुनुहुन्न? मेरो आँखाको नानीमा रामै राम। भजन गाइएको छैन, एउटा भजन हामी सबैले गाउँ। बाट राम कहाँ हुनुहुन्न? हर कहीँ रामै राम, सबैतिर रामै राम, सबैतिर रामै राम। आउनु
तनैमा छन् राम मेरो, मनैमा छन् राम, मेरो आँखाको